सन्दीप लामिछाने विरुद्ध मुद्दा नचलाउनु भन्दै गौशाला 26 ले दिइन् निवेदन। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध बलात्कारको मुद्दा अघि नबढाउन भन्दै पीडित गौशाला 26 ले निवेदन दर्ता गरेकी छिन्। गौशाला 26 ले उच्च सरकारी वकिल कार्यालय पाटन पुगेर लामिछाने विरुद्धको जबरजस्ती करणीको मुद्दा अब सर्वोच्च अदालतमा पुनरावेदन नगरिदिन निवेदनमा माग गरेकी छिन्। उच्च अदालत पाटनले गौशाला 26 को जाहेरीपछि दर्ता भएको मुद्दामा सफाई दिने फैसला सुनाएको थियो। उक्त मुद्दाको पूर्ण पाठ तयार भएर मंगलबार मात्र उच्च सरकारी वकिल कार्यालयमा आइपुगेको थियो। बिहिबार गौशाला 26 ले आफै निवेदन लिएर पुगेकी थिइन्। उनले निवेदनसँगै आफ्नो नागरिकताको सक्कलै प्रति पनि बुझाएकी छिन्। उनले आफू यो मुद्दाको कारण धेरै मानसिक तनावमा परेको र सामाजिक रूपमा समेत अप्ठ्यारो अवस्थामा परेको कारण थप अगाडि नबढोस् भन्ने चाहना राखेर निवेदन दिएको दावी गरेकी छिन्। उनले हस्तलिखित रूपमा निवेदन उच्च सरकारी वकिलको कार्यालयमा पेश गरेकी छिन्। गौशाला 26 ले आफै आएर मुद्दा अघि नबढाउन निवेदन दिएको कुरा उच्च सरकारी वकिल कार्यालयका प्रमुख शंकर खत्रीले पुष्टि गरे। उनले निवेदनबारे थप टिप्पणी भने नगर्ने बताए। न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासले गत जेठ 2 गते गरेको फैसला सुनाउँदै लामिछानेलाई सफाई दिएको थियो। उक्त फैसलाको पूर्ण पाठ साउन 4 गते सार्वजनिक भएको थियो। पीडितले प्रतिकार गरेको, कराएको, चिच्याएको, तेस्रो व्यक्तिसँग आत्मरक्षाको लागि कुनै सहयोगको याचना गरेको नदेखिएको विषयलाई अदालतले सफाईको एउटा आधार बनाएको थियो। यो तथ्यलाई बोजनी होटल नगरकोटका सुपरभाइजर समीर पुरी, होटल इनका सुरक्षाकर्मी राजन राणा, बाबुकाजी थापा मगर, होटल इनका वेटर सबिन श्रेष्ठ, रिसेप्सनिस्ट अनिस श्रेष्ठको कागज र बकपत्रबाट समेत उक्त होटलमा जान पीडितको सहमति रहेको पुष्टि भएको अदालतको ठहर थियो।